बलेन्द्र शाहा कसरी चिन्नुहुन्छ?
बलेन्द्र शाह चाहिँ एक निडर साहसी केटा हुन्, तर योजना नभएको, फेसबुकमा मात्रै चलेका, जनतासँग आँखा जुधाएर कुरा गर्न नसक्ने र आफ्नो योजना आफूले बनाउने विषयमा, उनको मेनिफेस्टोको विषयमा उनले भनेको एउटा क्लिप तपाईँले हाल देख्न सक्नु भएको छ होला। प्रधानमन्त्रीको छुट्टै मेनिफेस्टो हुन्छ, पार्टीको छुट्टै हुन्छ, तपाईँको चाहिँ फलानाको छुट्टै हुन्छ भनिसक्नु भएको छ। भनेपछि उहाँको बुझाइ चेतना कुन लेभलको छ भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ। तर मलाई साहसी आँट गरेको चाहिँ हो केटोले भन्ने चाहिँ लाग्छ।
आँटी चाहिँ हो।
प्रधानमन्त्रीको कुरामा तपाईँले सोध्नु भएको प्रश्नमा चाहिँ म बालेनले चुनाव हारेको देख्न चाहन्छु। किन भन्नुहुन्छ भने म बालेनको एकदम भक्त हुँ, फ्यान हुँ, तर पोलिटिकली फ्यान हो। पोलिटिकली भनेको चाहिँ बालेन जसरी आयो त्यो मलाई मन परेको छैन। बालेनले रासोपाले जितोस्, सरकार चलाओस्, तर बालेनले हारुन् र बालेन चाहिँ पार्टी राजनीतिमा बालेन कति अब्बल छन् भनेर मलाई एकचोटि हेर्ने इच्छा छ कि उनले राजनीति गर्दा कसरी गर्दा रहेछन्, जनतासँग चस्मा लगाएर जाँदा रहेछन् कि रहन्छन्, उनी राजनीतिकबाट अथवा सत्ताबाट बाहिरिँदाखेरि उनको जनताप्रतिको समर्पण कति हुने रहेछ, त्यो चाहिँ मलाई हेर्न मन छ। तर उनले त हारेकै छैनन् र साथीहरू बालेनले जित्नैपर्छ भनेर लागेका छन्। र तपाईँको कार्यक्रमबाटै म अनुरोध गर्छु, बालेनलाई चाहिँ हराउँ तर रासोपालाई जिताइदिए हुन्छ। र बालेनले हारे पछाडि उनले कसो गर्छन् त्यो पछाडिको 5 वर्षपछि चाहिँ फेरि बालेनलाई नै यदि राम्रो काम गर्यो भने राष्ट्रपति नै बनाऊ, त्यसको लागि फेरि बालेनको झन्डा बोक्न यो काँध तयार छ।